अनि आज कमला बहिनी खोइ त?
यस्तो छ, अब तपाईहरुले नै भनिराखेको प्रश्न हो। ए जहाँ गए नि झझल्को गइरहन्छ कमलाको सम्झना भइरहन्छ चिया छानेको, बोलेर हँसाउन कति जानेको। बजारमा आउला, तर हाम्रो चिया छानेर भाग 2 यसरी चाहिँ हामी लिएर आउँछौँ, बजारमा आउँछ, तर केही समय यो टिमले फेरि सहकार्य गर्छ।
चिया छानेको एकदमै चर्चित बन्न सफल भयो। सबैभन्दा पहिला बधाई दिन चाहन्छु तपाईँ दुवैजनालाई। शम्भु सर पनि हुनुहुन्छ हामीसँग।
हस्, धन्यवाद।
धन्यवाद छ यतिखेर जति
अनि उहाँ सर पनि प्लिज आउनुहोस् न त, हजुरलाई पनि बधाई छ।
धन्यवाद।
एकदमै गीतले अहिले पनि ट्रेनिङ वानमा परेको छ, एकदमै मन पराइदिनु भएको छ।
हो,
के लागिरहेको छ यो बेलामा चाहिँ, के भन्नुहुन्छ?
अब यतिखेर हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय भवन आज समुद्घाटनमा हामी यतिखेर चाहिँ जुटिराखेका छौँ। त्यो एउटा खुसीको पल छुट्टै छँदैछ होइन। त्योसँगै यो चिया छानेको जुन यो चिया पनि छ होइन।
चियाको कुरा जाडो पनि छ है,
अब चिया सायद बिहान खानु पनि भयो होला अहिले।
तर छानेर खाएनौँ हामीले।
ए भनेपछि छोक्रै खाइयो।
हजुर,
त्यो हिसाबले यतिखेर अब हामीलाई सुरुदेखि नै हाम्रो यहाँ जति मिडिया हुनुहुन्छ नि, हामीलाई सुरुदेखि नै अत्यन्तै माया गर्ने मिडियाहरू हुनुहुन्छ होइन, एकदम एकदम होइन।
गर्ने मान्ने मिडियाहरू एकदम
सुरुदेखि नै हामीलाई एकदम जहाँ जान्छौँ हामी, हामीलाई दुःख सुख जतिखेर पर्छ नि हाम्रो साथमा रहनुहुन्छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र त्यही कारणले गर्दा पनि आज चिया छानेको यहाँसम्म आउनुको प्रमुख कारण होइन।
पक्कै पनि
यदि कमला घिमिरेसँग त्यहाँ हामी जोडिन नपाएको भएदेखि, यदि मिडियाहरूको साथ सहयोग यदि नभएको भएदेखि सायद हामी आइपुग्ने अवस्था पक्कै थिएन होला।
पक्कै पनि
त्यो एउटा हाम्रो टिमवर्क मिल्यो कि जब हामी कमला घिमिरेसँग म जोडिएँ, मसँगै मिडियाकर्मीहरू जोडिनु भयो, मिडिया कर्मीसँगै यता हाम्रो शब्द सङ्कलक, त्यसै गरी लय, त्यसै गरी हाम्रो यता प्रोभाइडर हुनुहुन्छ होइन, शुभारम्भ डिजिटलबाट होइन यो गीत बजारमा आयो, उहाँ जोडिनु भयो।
प्रोभाइडर जसले चाहिँ यो गीत निकाल्नु भयो, धेरै सहयोग गर्नुभयो।
यो सबैको एउटा then हो कि एउटा सानी नानीलाई सबैले प्रोत्साहन गर्नुपर्छ, एउटा हौसला दिनुपर्छ भन्ने त्यो एउटा उत्साह, त्यो माया ममताले नै होला सायद हामी अहिले जुन ट्रेनिङ वानमै छ,
अब हामीसँग शम्भु शुभारम्भ डिजिटलका शम्भु कुँवर पनि हुनुहुन्छ। यो खुसी अलिकति सेयर गरिदिनुहोस् न शाब्दिक रूपमा।
सर्वप्रथम त यति बेला युट्युबमै हामी जान्छ होइन, युट्युबमा हेरेर बसिरहनुभएको सम्पूर्ण श्रोता दर्शकहरूमा सबैमा नमस्कार गर्न चाहन्छु मेरो तर्फबाट र हाम्रो यो टिम युनिटबाट सबै एकमुष्ट नमस्कार गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
पुरै युनिट।
हजुरहरूको माया साथ सपोर्टले आज हामी यहाँ छौँ। गीत नम्बर 1 मा पुगेको छ ट्रेनिङमा नेपालको। सबैको साथ सपोर्ट छ, खुसी छौँ जे होस् भन्न चाहन्छु।
अब साइडमा बसेर हामीलाई मुसुक्क हेर्दै हुनुहुन्छ, भिडियोमा पनि उहाँ साइडमा बसेर मुसुक्क हाँस्नु भएको थियो, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
नमस्ते सर्वप्रथम हजुरलाई होइन, त्यसकारण अमृत सर शम्भु दाइले धेरै धेरै धन्यवाद दिन पाउँछु। हुन त मैले धेरैवटा गीत खेलेँ होइन, तर यस्तो गीत कमला बहिनीसँग र अमृत सापकोटासँग पहिलो मेरो सहकार्य हो। त्यसका लागि दाइलाई र हाम्रो निर्देशक तथा चर्चित मोडल शङ्कर विशी दाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
शङ्कर विशीदाई
त्यही।
पक्कै पनि अब चिया छानेको गीत हामी अन्त्यमा प्रस्तुत गर्नेछौँ। अनि आज कमला बहिनी खोइ त?
यस्तो छ, अब तपाईँहरूले नै भनिराखेको प्रश्न हो, पढाइलाई हामीले मध्यनजर गरेका छौँ। त्यो हिसाबले कमला नानी यतिखेर पढाइमै छिन् होइन। उसको अब एक्जाम पनि स्कुल जानुभएको छ, एक्जाम ल्याउने हाम्रो यहाँ रहर त थियो, तर अब फेरि के हुन्छ भने अब पढाइ पनि हेर्नु पऱ्यो, अब एक्जाम आइसकेको छ, त्यो हिसाबले हामीले कार्यक्रमतिर पनि लिएर गएका छैनौँ।
स्कुल जानुभएको छ,
र अब नानीलाई चाहिँ एक्जामसम्म राम्रोसँग पढाउने र एक्जामपछि पनि शनिबार बाहेक कार्यक्रममा नहिँड्ने त्यो एउटा सम्झौता भइसकेको छ। त्यो एउटा घर सल्लाह, पारिवारिक सल्लाह, स्कुलसँग पनि त्यो एउटा कोर्डिनेसन भएको छ। त्यो हिसाबले यहाँ म हिजै आएको, खास भन्नुपर्दा हिजो आएँ। अब यहाँ आज प्रतिष्ठानको जुन केन्द्रीय भवनको आज समुद्घाटन दिन पनि छ र म फेरि आजै धादिङ फर्किनु पनि छ। त्यो हिसाबले अब व्यस्तता आफ्नो ठाउँमा छँदैछ, तैपनि एउटा लोकदोहोरीको एउटा हाम्रो घर हो, हामीले माया ममता हामीले गरिराख्नुपर्छ। त्यो हिसाबले कमला नानी घरमा हुनुहुन्छ, पढ्न
अब यो गीत एकदमै अत्याधिक चलिसके पछाडिको फिडब्याकहरू चाहिँ धेरै राम्रोहरू छ होला। फिडब्याकहरू चाहिँ के के आउँछ? फिडब्याकहरू चाहिँ
यस्तो छ, अब धेरै राम्रो छ भन्ने धेरै हुनुहुन्छ, अहिलेसम्म मैले नराम्रो छ भन्ने सुनेको छैन। यदि सुने भने नराम्रो पक्षहरूलाई पनि हामीले भोलिलाई औँल्याएर भोलि आगामी दिनमा हामीले कसरी राम्रो गर्न सक्छौँ भने त्यो सुधार्ने पक्ष हामीलाई दिनु होला। यदि हामीलाई त्यो पक्ष दिनुभयो भने अझै हामी राम्रो गर्दै जानेछौँ। तपाईँहरूको हिजोको दिन जुन माया छ आज पनि त्यही माया छ र मायासँगै हामी फुर्किन चाहँदैनौँ कि तपाईँहरूको सल्लाह सुझाव पनि त लिन चाहन्छौँ। त्यो हिसाबले कुनै कमी कमजोरी छ भने सुटुक्क यहाँनिर यस्तो भयो तपाईँले भनिदिनु भयो भने हामी पक्कै पनि ती कुराहरूलाई।
जस्तो यो
र यो गीत त हामीले अपलोड गरेकै दिन बेलुका ट्रेनिङमा आयो, भोलिपल्टै ट्रेनिङ 2मा आएको हो।
दुईमा 17 घन्टामा त्यही दिन नै 17 घन्टा।
त्यही दिनमै आएको, 17 घन्टामै ट्रेनिङमा आएको थियो। मैले पोस्ट
हजुर एकदम।
त्यसपछि अब पछिल्लो समयमा यो काला पानी लिपुलेखोसँगै त्यहाँ पनि
पनि गरिरहेको थिएँ
हजुर,
जोडियो कि गीतमा पनि। अब जुन हिन्दी गीत एक नम्बरमै बसिराख्यो, हाम्रो एक दिनभरि
हिन्दी फिल्म छ यहाँ, हिन्दी फिल्म हो।
फिलहाल फिल्मको गीत हो,
फिल्मको एउटा गीत थियो होइन, त्यो बसिराख्यो, हाम्रो एक दिनभरि 2 नम्बरमा बस्यो, मिच्यो, सीमा मिच्यो।
हजुर, सीमा मिच्यो त्यसो भए यो गीतले।
पछि फेरि हामीले खोस्यौँ नि त, खोसेर अहिले हाम्रै हातमा छ।
एकमै ल्याएको छ हाम्रो देशमा ल्याएको छ
अहिलेको लागि यो गीतै गाइदिनुहोस् न तपाईँले,
हुन्छ, म थोरै एक टुक्का गाउँछु।
एक टुक्का मात्रै, अलि नपुग्ला क्या दर्शकहरूलाई।
ठिक छ होइन, अब यहाँ यस्तो होइन, अब पुरा गीत त उहाँले हेरिसक्नु भएको छ होइन, त्यो हिसाबले।
होइन, अलि पुग्दैन अरे। हजुर,
नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, दोहोरी जानी छौ चिया छानेको, बोलेर हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो, दोहोरी जानी छौ चिया छानेको, बोलेर हँसाउन कति जानेको, ए बोलेर हँसाउन कति जानेको।
जस्तो अहिले कमला बहिनी तपाईँसँग हुनुहुन्न, दार्जिलिङमा हुनुहुन्छ, उहाँलाई सम्झेर एउटा गीत गाइदिनुहोस् न अहिले यही टुक्कामा चाहिँ, यही भाकामा चाहिँ एउटा टुक्का, हजुर एउटा टुक्का गाइदिनुहोस् कमला बहिनीलाई सम्झेर।
ए भाकामा हे जाँगयनी झझल्को गइरहन्छ कमलाको, सम्झना भइरहन्छ चिया छानेको, बोलेर हँसाउन कति जानेको, सम्झना गइरहन्छ जाँगयनी, सम्झिने भइरहन्छ चिया छानेको, बोलेर हँसाउन कति जानेको, ए बोलेर हँसाउन कति जानेको।
साँच्चीकै हो।
अब दोस्रो गीतको रूपमा तपाईँको यही चिया छानेको 2 आउँछ कि अर्को कुनै गीत आउँछ?
अब यस्तो छ, अब पहिलो गीत मैले गाइसकेपछि नानीको ढोका खुलिसकेको छ। हाम्रो चिया छानेसँग सम्बन्धित एउटा दुई त आउँछ, तर उहाँको गीत भनेर दुई चाहिँ आउँदैन। अरू अन्य गीतहरू अब यो पहिलो गीत भएपछि दोस्रो अन्य अन्य आदरणीय दाईहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले गाउनुभयो भने बजारमा आउला। तर हाम्रो चिया छानेर भाग 2 यसरी चाहिँ हामी लिएर आउँछौँ, बजारमा आउँछ, तर केही समयपछि यो टिमले फेरि सहकार्य गर्छ।
यो टिमले काम चाहिँ गर्छ। फेरि
अब यो गीत चलिसके पछाडि व्यस्तता कति बढेको छ म मेला महोत्सवतिर चाहिँ?
व्यस्तता एकदमै बढेको छ, महोत्सवतिर हिँडिराखेकै छौँ। योभन्दा गीत आउनुभन्दा अघि पहिला पनि हामी हिँडिराखेको हो। जुन हाम्रो दोहोरी मन पराउनु भएको थियो, सर्वप्रथम त दोहोरी मन पराएको, दोहोरीसँगै हाम्रो तपाईँहरूको अफिसियली गीत पनि सुन्नुपर्छ है भन्ने हिसाबले हामीले बजारमा गीत लिएर आएका हौँ र त्यो गीतलाई पनि अत्याधिक माया गरिदिनु भएको छ, अझै पनि मायाको खाँचो छ, हामी यो भन्न चाहन्छौँ। र अर्को कुरो अब देश तथा विदेशबाट कमला बहिनी अस्ट्रेलिया न्यु इयरमा जाँदै हुनुहुन्छ भने यही न्यु इयरमा जापान म जाँदैछु।
विदेश यात्रा बधाई छ, बधाई छ हजुरलाई।
नयाँ वर्षमा।
त्यो हिसाबले अब होइन फिक्स चाहिँ के भइरहेको छ, कुरा भइसकेको छ। अब यो भिसाको प्रोसेसहरू अब त्यो नमिल्न पनि सक्छ होइन भोलिको दिनमा। र
अनि अब यही कुरा तपाईँले भनिरहँदा एउटा सोध्न मन लागेको कुरा, जस्तो कमला र तपाईँ भनेको सँगसँगै हिँड्नुभयो अहिलेसम्म, फेरि विदेश यात्रा चाहिँ किन फरक गर्दै हुनुहुन्छ?
यस्तो छ, अब मैले भनिराखेको कुरो के भने हामी कार्यक्रम विदेशमा होस् या नेपालमा होस्, जहाँ भए पनि एउटा कार्यक्रम गरिसकेपछि एउटा आर्थिक पाटोको कुरा आउँछ। त्यो हिसाबले दुवैजना लाँदाखेरि पैसा पनि दिनुपर्ने, त्यो मात्रै पैसाको कुरा होइन, मैले पैसा मागिनँ, अस्ट्रेलिया जान मैले पैसा मागिनँ।
अलिक कम मागेको भए हुन्थेन? ए हो र?
तर अर्को कुरो के भनेदेखि त्यहाँ जान आउन खर्च, खाना बस्न 10 दिनसम्म गर्दाखेरि त उहाँहरूको छुट्टै पार्टको कुरा आयो।
हजुर
फेरि अब कमलाको बुबा पनि त्यहाँ जानुपर्छ, त्यो हिसाबले हामी तिनजनालाई उहाँले म्यानेजमेन्ट गर्न त अलिक गाह्रो हुने भयो नि। त्यो हिसाबले उहाँ अस्ट्रेलिया गएपछि मलाई जापान हिजो भर्खरै जापान फिक्स भएको छ।
हजुर
सफल भइसकेपछि प्राय मान्छेहरूले पुरानो पाइलाहरू बिर्सने चलन हुन्छ। तपाईँ र कमला यो अवस्थामा पुग्ने खास गीत र त्यो सन्दर्भलाई सम्झिँदै त्यो गीत यति बेला हामी सुन्न सक्छौँ छोटो।
हजुर, सही, पक्कै पनि।
एकदम सम्झना सर्वप्रथम त अब कस्तो छ भने कमला बहिनीलाई सम्झिराख्दाखेरि ती हरेक हात, ती हरेक माया ममता साथ हाम्रै मिडियाका साथीहरू आदरणीय व्यक्तित्वहरूले दिनुभएको हो कि म उहाँलाई एकदम मिठो सम्झना म हरपल सम्झिन्छु। म जहाँ गएको हुन्छु हरेक स्टेजमा पनि यदि क्यामेरा हुनुहुन्छ भने म पहिला सम्मान गरेको हुन्छु, किनभने यदि तपाईँहरू हुनुहुन्न थिएन भने हामी यो ठाउँमा कदापि आइपुग्ने थिएनौँ।
यो 100% हो होइन। मैले जब मेरो 18 सब्सक्राइबमा मैले युट्युबमा हालेर सेयर गरेकोले केही हुनेवाला थिएन। जब तपाईँहरू त्यहाँ जानुभयो, प्रतिभा के हो तपाईँहरूले पत्ता लगाउनु भयो नि त।
हजुर
पत्ता हामीले लगाएर प्रचार गरिसकेपछि तपाईँहरू त्यहाँ जानुभयो, झन् त्यहाँमाथि सुनमा सुगन्ध थपिएको।
एकदम
त्यो हिसाबले सुरुको दिनमा जुन गीत गाइयो त्यही गीत एक टुक्का भन्नुभएको
त्यो सुन्न चाहन्छु।
ओके हस्
छ। नानीले गाएको थियो होइन, त्यसपछि मैले गाएको, नानीले भनेको टुक्का थियो, आकाशमा चिलो घुम्यो भन न, कान्छा तिम्रो घर कहाँ हो भन न। सुरुको गीत गलबन्दी चिया, त्योबाट हामीले दोहोरी गाएका थियौँ। र मैले भनेको थिएँ, हे मेरो नाम भन्थे नि भरेमा कान्छा भन्दा अकमकमै परेमा गलबन्दी, यसैमा दोहोरी गाइएको थियो। बाँकी त गीतमै छ छन त होइन, धेरैले मन पराउनु भएको थियो।
हजुर त्यही गरेर हेर्नुहोस् होइन। हस्, अब कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? धेरैले यति बेला देशदेखि विदेशबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ?
विशेष गरी लोकदोहोरीलाई मन पराउनु होला र लोकदोहोरीलाई पनि विशेष मौलिकता, संस्कृति होइन, हाम्रो आफ्नो आफ्नो रीतिरिवाज झल्केको गीतलाई मन पराउनु होला। तपाईँहरूको हातमा छ, मूल्याङ्कन गर्ने क्षमता त हामीसँग भन्दा पनि तपाईँहरूसँग धेरै छ। र हाम्रो गीत जुन चिया छानेर बजारमा आएको छ, अझै मायाको आशा छ, अझै माया गरिदिनु होला। यहाँहरू सबैलाई भगवान् रूपी दर्शक जति हुनुहुन्छ, हिजोको दिनमा जति माया गर्नुभएको छ आजसम्म त्यो मायाको पाएका छौँ र भोलिको दिनमा पनि त्यो मायाको हामी अपेक्षा गर्छौँ है भन्न चाहन्छु। र यतिखेर जति मिडियाहरू हुनुहुन्छ समग्रमा सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
समुजीले लास्टमा
म पनि त्यही भन्न चाहन्छु, आदरणीय दाई रमेश विजी दाईको शब्द, फिल्म सेन्चुरीको लय, त्यसै गरी विनोद बाजुरेल दाईको एरेन्ज र कमला घिमिरे बहिनी र हाम्रो अमृत सापकोटा सरको आवाजमा र शङ्कर विशी दाईले निर्देशन गर्नुभएको शुभारम्भ डिजिटलबाट बजारमा आएको चिया छानेर गीत एकपल्ट फेरि नहेर्नु भएको भए फेरि एकपल्ट हेर्नु र हेर्नुभएको फेरि एकपल्ट हेर्नु होला
शुभारम्भ डिजिटलबाट बजारमा आएछ,
ट्रेनिङ 1 भन्दा माथि हुँदैन।
भनेर चाहिँ भन्न चाहन्छु।
हजुर,
र ट्रेनिङ नम्बर 1 मा छ, अहिले पनि आएकै छ, बसिरहेको छ।
केही समय अझै त्यहीँ राखिदिनु
अब धेरै
हजुरहरूको माया
होला।
समयसम्म तपाईँ गीत बसोस् ट्रेनिङ नम्बर 1मा,
हस्, धन्यवाद।
यता सरले के भन्नुहुन्छ?
अझै माया मिलोस्। हजुर लास्टमा बसाउँछु उहाँलाई, कपी पेस्ट हो क्या?
उहाँले नि भने, उहाँले जे भन्नुभयो म नि त्यही भन्छु होइन।
ल thank you.
ठिकै छ, धन्यवाद। उहाँ दाईहरूबाटै सहकार्य गरेर मैले नि यो गीत अभिनय गर्न पाएँ होइन।
हजुर,
यो गीतले गर्दा मलाई धेरै हौसला बढाएको छ होइन। त्यसका लागि यो गीतले अझै प्रगति गर्दै जाओस् होइन।
हजुरको नाम चाहिँ मैले सोध्दै बिर्सेछु।
दीपक लामिछाने, दीपक लामिछाने।
दिपक लामिछाने। हस् त thank you so much हजुरलाई। Thank you सबैजना।
हस् हस् हस्।